नयाँ सरकारले कहाँ कहाँ प्राथमिकता दिए, के के बजेट छ, के बनाएछ भन्ने कुरा तपाईँले भन्ने मात्रै हो। हामी कार्यान्वयनको गएका छैनौँ। यो तपाईँहरूसँग नर्मल्ली सामान्य भेटघाट मात्रै हो, यति काम गऱ्यौँ भनेर हामीले भन्न सक्ने ठाउँै छैन। अनि तपाईँहरूले यो गर्नु भएन भनेर तपाईँहरू हुनुहुन्छ के हो भने तपाईँहरूलाई त्यो खालको हामी अनुभूति दिउँ। तपाईँले उभिएर उपभोक्ता समिति त्यहाँनिर उभिएर जवाब दिने, तपाईँले उभिएर त्यहाँबाट बोल्ने त्यो अवस्था ल्याउँछौँ हामी। एउटै माइकबाट उपभोक्ता समितिको अध्यक्ष जवाब दिने, एउटै माइकबाट श्रोताले जनताले गुनासो गर्न पाउने खालको व्यवस्था हामी ल्याउँछौँ। सुन्ने यसलाई भन्छ तपाईँको पारदर्शिता। यो सार्वजनिक सुनवाईका कार्यक्रम हामी गर्छौँ गाउँ गाउँमा। त्यसपछि जनताले मेरो पैसा कहाँ गयो, उपभोक्ता समिति बनाएर खाइयो, सायद मलाई त्यो लाग्छ उपभोक्ता समिति नबनाउने खालको हामी परिपाटी सुरुवात गर्दैछौँ। उपभोक्ता समितिहरू गाउँमा भेटिँदैन। अब उपभोक्ता समिति बनाइदिनु वडा अध्यक्षलाई भेटेर हुन्छ नभेटे हुन्छ, अब चान्स छैन। गाउँपालिका अध्यक्षलाई समिति हुन्छु, चान्स छैन। बजेटमा बजेट पाउने पनि छैन, किनकि बजेट त रातो किताबमा आइसक्यो। तपाईँको धारो हो कि कुलो बन्ने हो कि तपाईँको बाटो बन्ने हो के बन्ने हो, त्यहाँ सबै पैसा आइसकेको छ। पैसा हामीले बाँडिसकेका हामीसँग छैन। एउटा मात्रै पैसा हामीसँग 40 लाख रुपियाँ, त्यो भनेको विद्यालय पूर्वाधार निर्माण गर्ने भनेका छौँ हामीले। शिक्षा कक्षा कोठाको स्तर उन्नति गर्ने, कक्षा कोठाको स्तर उन्नति गर्दाखेरि कहीँ कक्षा कोठा तपाईँको कार्पेट राख्नु पर्ला, कहीँ कक्षा कोठामा चाहिँ होर्डिङ बोर्ड छैन होला राख्नु पर्ला, माथिल्लो कक्षामा कहीँ ल्यापटपै चाहिएला, त्यो सब स्वाभाविक कुरा हो, कहीँ चाहिँ कम्प्युटर, त्यस्तो खालको परिस्थिति चाहिँ तपाईँको गर्नका लागि लाख रुपियाँ मात्रै डल्लो बजेट छ, अरू कुनै पनि डल्लो बजेट छैन, अरू बजेट सबै टुक्राइसकिएको छ। अब तपाईँहरूले के कार्यक्रमहरू बनेछन्, महावै चेन्ज खालको कार्यक्रम बन्यो शिक्षा एक वडा एउटा नमुना बाल बनाउने, हाम्रा जो शिक्षाहरू छन् एउटा वडामा एकभन्दा पनि छन्, तर एउटा शिक्षालाई छानेर त्यसलाई नमुना, त्यसका लागि 1 लाख रुपियाँ बजेट छ एउटा बाल शिक्षाका लागि। के गर्दा नमुना हुन्छ? कार्पेटिङ हुन्छ, अरू फ्लोरिङ गरेर हुन्छ, शैक्षिक सामग्री खरिद गरेर हुन्छ, या त त्यहाँका विद्यार्थीहरूलाई चाहिँ तपाईँ अरू केही एक्स्ट्रा दिएर हुन्छ। बाल शिक्षा प्रत्येक वडामा बाल शिक्षा बनाउनु पर्छ। अनि हामीले भनेका छौँ परीक्षा प्रणालीमा सुधार ल्याउने, हरेक परीक्षा प्रणालीमा सुधार ल्याउने, त्यो सँगको यो विद्यालयको पर्खाल पनि त्योसँग जोडिएको छ। यहाँ एसईको बेला चाहिँ तपाईँको लाग्ने हामी यहाँ परीक्षा गरिरहेछौँ या गरिरहेछौँ भन्ने खालको हामीले देखिरहेको बारम्बार। त्यो खालको परिस्थिति अन्त्य गर्नको लागि अर्को कुरा यहाँ जरुरी छ। धेरै समस्याहरू छन् यो विद्यालयमा, तर यो विद्यालयको समस्या भनेको घेरबार हो भन्ने कुरा हामीलाई पनि महसुस भएको छ, तपाईँहरूलाई पनि भएको छ। विद्यार्थीहरूले सँगले अरू चाहिँ तपाईँको बाहिरबाट अभिभावकहरूले अरू गाई बस्तीहरूले पनि विद्यालयमा चाहिँ तपाईँको गएर फोहोर गर्न नपाउन्, स्वच्छ मर्यादित ठाउँमा चाहिँ विद्यालय सञ्चालन हुन सकोस् उद्देश्यले घेरबारको भएको छ। हामी पूर्वाधार निर्माण गर्दाखेरि शौचालय र खाना हामीले P1मा राख्छौँ, प्राथमिकतामा राख्छौँ भनेका छौँ। जो विद्यालयमा शौचालय छैन र खानेपानी छैन, सामान्य मर्मत गर्दा चल्ने छन्, पहिलो कुरा खानेपानी र हामीले शौचालय बनाउनु, तर त्यसपछि घेरबार अनिवार्य शर्त छ। यो विद्यालयको लागि घेरबार अनिवार्य कुरा छ। हामी त्यो प्रक्रियामा जान्छौँ र बजेटको प्रक्रियामा जो बजेट छ त्यो बजेटबाट हामी काम गरौँला। र अरू पनि अनुमान के भेटिन्छ, अरू पनि अनुमान गर्दा केही छन्, सानातिना समस्याहरू छन् भने तपाईँहरूले त्यो निर्णय गर्नु पर्दैन। तपाईँहरूले हामीले वडा अध्यक्षले हेर्नुहुन्छ यो छ। अस्ति 6 नम्बर वडा अध्यक्षले भन्नुभयो मेरो विद्यालयमा 1.5-2 लाख रुपियाँ भएपछि फलानु काम हुन्छ, म विद्यार्थी सार्न सक्छु भन्नुभयो, गर्नुहोस् भनेको छु। त्यस निर्णय गरिरहनु पर्दैन। राम्रो कार्य गर्नलाई लागि आइतबार पर्खिरहनु पर्दैन, निर्णय आएपछि नराम्रो काम छुट पनि कारणले गर्दा सोचौँ अबको समय कसरी मितिमा तपाईँहरूलाई अनुरोध गर्न, अरू तपाईँहरूलाई मैले यो बजेट दिएँ, बजेट गर्छु काम गर्छु भनेर भन्नुको लागि म यहाँ आएन। गर्ने कार्यक्रम देखिसक्नु भएको छ, भए भएन तपाईँहरू पछिल्लोचोटि समीक्षा हामी अब फेरि 2 महिनापछि तपाईँहरूको बिचमा आउँछ, हामीले गर्न सक्छौँ। अब एउटा मात्रै पूर्वाधार तपाईँले त्यसरी जोड दिएको कुरा, धेरैजना मान्छेले भनेको कुरा के छ भने सडक कहिले सञ्चालन हुन्छ, त्योभन्दा अगाडि विद्युत, तपाईँले पहिलो विद्युत उठाउनु भएको थियो, 4-4.5 लाख बराबरको सामान चाहिँ खरिद गर्नुपर्ने भयो र पैसा अहिले हामीले चेक काटेर पैसाले चाहिँ तपाईँ खर्च गर्ने हामीसँग त्यो राइट छैन। तथापि पनि मैले कार्यकारी र प्रमुख प्रशासकीय अधिकारीलाई जहाँबाट हुन्छ पैसा व्यवस्थापन गरेर पनि सामान खरिद गर्नु भनेर भनिसकेको छु। अस्ति नै तपाईँ 5 नम्बरको वडा अध्यक्ष, 6 नम्बरको वडा अध्यक्ष, 7 नम्बरको वडा अध्यक्षज्यूहरू बैठक बसेर मलाई सामानको लिस्ट पठाउनु भएको थियो। त्यो म आफैले बोकेर ल्याउन सक्ने स्थिति बनेन। त्यो सामानको बारेमा बेसरी पहल भएको छ। मलाई लाग्छ चाँडोभन्दा चाँडो विकास दिन्छौँ। अब त्यसपछि तपाईँहरूले बेसरी कुरा के हो भने यो बन्छ भन्नुभएको छ तपाईँहरूले, सही कुरा हो।
त्यही लाग्छ सडक कहिले बन्छ, यो सडक कहिले बन्ला भन्ने कुरा मलाई पनि त्यही उठुटी छ, तपाईँहरूलाई पनि त्यही उठुटी छ, तपाईँहरूलाई चाहिँ मिल्छ। आज भएको 1 घन्टामा 2-3 घन्टा मैले पनि हिँड्नु पर्दैन थियो, 3 घन्टा तपाईँले कुर्नु पर्दैन थियो। त्यो लागेको छ हामीलाई। तपाईँको एकदम बेसरी तपाईँ हामीलाई गेलाको मान्छेलाई, गेलाली जनतालाई त्यो कुराले छोएको छ। त्यस हामीले भनेका छौँ घट्टेघाटदेखि एउटै पिचमा जान नमिल्दाखेरि 40 लाख रुपियाँ चाहिँ तपाईँको हलानेसम्म, 40 लाख रुपियाँ चाहिँ तपाईँको त्यहाँदेखि पादमघाटसम्म भनेका छौँ। फेरि पैसा चाहिन्छ, मलाई थाहा छ त्यो कुरा। चाहिएको पैसा पैसा भएन र काम भएन वातावरण हुँदैन। त्यो खालको वातावरण सिर्जना गरेर मेसिन सुरुवात गरेर काम हामी सुरुवात गर्छौँ। अहिले कुरा गर्छौँ म, तर काम सुरुवात मात्रै गर्छौँ, गाडी कहिले पुग्छ त्यसलाई पनि थाहा छैन। तर मैले चुनावको बेला के भनेको छु त्यो कुरा तपाईँलाई थाहा होला। चुनावको बेला यही मञ्चबाट भनेको छु 2 वर्षमा गाडी पुऱ्याउँछु। त्यो कुरा मैले बिर्सेको छैन, तपाईँले बिर्सिने कुरा छैन होला। समय गर्नुभएको तपाईँले कति दिन गयो भन्नु, 73 दिन भन्नु सरले अघि 73 दिन गइसकेका रहेछन् भनेर हामी पनि आत्तिरहेछौँ। दिनमा त केही गर्न सकिएन, दिन त गइहाल्यो भन्ने कुरा हामीले सोचिरहेछौँ। त्यो 2 वर्षभित्र गाडी गुडेन भने मैले पनि यो मञ्चमा फेरि उभिएर के भन्ने होला म कारणले मैले भनेको छु हरेक वडा बिहान वडाध्यक्षज्यूसँग मेरो कुरा हामी एउटा फर्म डेभलप गर्छौँ। अब बेरोजगारहरूको सङ्ख्या कति, हाम्रो इन्डिया नै छन् हामीसँग, काम नगर्ने म बेरोजगार छु भन्न पाइँदैन। मलाई खालि बसी बसी पैसा चाहिन्छ भन्नु भने तपाईँहरूसँग मेरो समर्थन हुँदैन, सहयोग हुन सक्दैन। तर म काम गर्छु, सरकारले दिएको काम जे पनि काम गर्न म तयार छु। यही सडकमा म पसिना बगाउँछु। इन्डियाको कुनै कसैको चाहिँ तपाईँको सडकमा पैसा बगाएर त्यहाँबाट पैसा कमाएर ल्याउनुभन्दा यो सडकमा पैसा म चाहिँ कमाउँछु र यही मेरो पसिना बगाउँछु भन्ने दाजुभाइहरू कतिजना हुनुहुन्छ। हामीले श्रम रोजगार चाहिँ तपाईँको दल भनेर समूहहरू भनेर हामी वडा वडामा समूह बनाउँछौँ। तपाईँको औलगेलामा कतिजना छन्, सैगेलामा कतिजना छन्, माथि गेलामा कतिजना छन्, ती सबैको समूहहरू बनाउँदै प्रत्येक वडाको हामी समूह बनाउँछौँ। र मान्नुहोस् तपाईँको अब पैट हामीले कति दिन हेर्ने, रमाइलो गरेर चाहिन्छ फेरि तपाईँ हामी सबैलाई चाहिन्छ। फेरि यहाँ काम गर्नु भने तपाईँहरू पैट हेर्नु गर्नुहुन्छ, म मात्रै एक्लै काम गर्नु, उपाध्यक्षज्यूले त मै बस्छु सडकमा भन्नुभएको छ। फेरि ज्यूलाई त्यो खालको छ, वडा बस्नै पर्ने छ तपाईँको सडकमा पाल टाँगेर। त्यस कारणले के हो भने अब सल्लाह गरौँला, भदौको 15बाट गर्न सक्छौँ कि सक्दैनौँ हामी मिहिनेत गर्दै हामी पहिलो हप्तासम्म, भदौको पहिलो हप्तासम्म हामी अब अलिकति यो अहिले धार्मिक पर्यटकीय जो हाम्रा स्थलहरू छन् यसले हामी अलिकति निकै भने देखिन्छ, हाम्रो सम्भावना त्यो छ। हाम्रो महावीरको त्यो खालको परम्परा भएको हुँदा भदौको 15बाट 20बाट हामीले काम सुरुवात गरौँला। त्यो सल्लाह मात्रै गर्नु मैले यसलाई चाहिँ तपाईँ 15 20 पनि हुन्छ, फेरि फेरि 20 किन भयो भन्नु होला, फेरि अप्ठ्यारो बोल्न। त्यस कारणले गर्दा सल्लाह गरेर तपाईँहरूलाई हामीले त्यति बेलासम्म समूह बनाइसक्छौँ। हामी फर्म डेभलप गरेर वडामा पठाउँछौँ, वडाले सूचना निकाल्छ, तपाईँले त्यहाँ फर्म भर्नुहोस्, हामीसँग काम गर्ने मान्छे सबै मान्छेलाई काम दिने गरी हामी व्यवस्थापन गर्छौँ र काम सुरुवात गर्छौँ। भएको 80 लाख रुपियाँ पहिला सक्छौँ। त्यो काम भनेको एकै साइडबाट होइन, यो यता साइडबाट हुन्छ अनि पल्लो साइड 6 नम्बर वडा पनि सुरु हुन्छ, 7 नम्बर वडा पनि सुरुवात हुन्छ। मान्छेले गर्ने कामहरू भएको ठाउँमा ग्याबिन लाउनु पर्ने ठाउँहरू, जहाँ जाली हाल्ने पर्ने ठाउँ छन्, कटन सजिलो माटो चाहिँ काट्नुपर्ने ठाउँ छ भने त्यहाँ सुरुवात गर्छौँ। अर्को हामीसँग मुख्यमन्त्री प्रधानमन्त्री रोजगारको पैसा, त्यो पैसालाई पनि अरूभन्दा माग्दा फेरि सबै वडा माग्छन्। हेर्नुहोस् पर्सि मैले यहाँ भन्यो भने वडा चाहिँ मलाई मान्दैन तल मानिसहरूको फेरि समस्या त्यही हो, वडाज्यू यहाँनिर हुनुहुन्छ, मैले यहाँ हाल्छु भन्नु भने फेरि वडाज्यूले मलाई हेर्छन्, त्यो समस्या त छ। तर अरू वडा बढी विशेष म जोड चाहिँ यति मैले अरूलाई दिने बजेटभन्दा प्रधानमन्त्री रोजगार कार्यक्रम 80 लाख पैसा छ, त्यो 80 लाख पैसामा अरू वडामा रुपियाँ गएछ भने तपाईँको वडा 15 लाख जति आउन सक्छ, आउँछ। त्यो कुरामा तपाईँहरू ढुक्क, अरूभन्दा बढी विशेष पैसा त्यसमै आउँछ, त्यही सडकमै आउँछ, होइन अरू तपाईँले एकजना माग्नु पनि दिन सक्दैनौँ, त्यही सडकमा आउँछ र हामी तपाईँलाई जति काममा जोड्छौँ। अरू प्रदेश सङ्घीय सरकार कति पैसा ल्याउँछ, हामी अरू सडकको लागि ल्याउने यो कुरा भने मैले लेखेर राख्छु, अरू सडकका लागि हामी पैसा माग्दैनौँ, यही सडकका लागि पैसा माग्छौँ। यो सडक भनेको महावै गाउँपालिकाको चाहिँ तपाईँको गौरवको योजना हामीले राखेका छौँ। एघारदेखि 5सम्मको सडक महावै गाउँपालिकाले निर्माण गौरवको योजनाको भित्रको सडक छ। त्यस कारणले हामी यसमा सुरुवात गर्छौँ। तपाईँहरू धैर्य गर्नुहोस्, यति मात्रै। अब तपाईँहरूले अरू भएको छ, विद्यार्थी भाइ बहिनीले उठ्नु होला, पढाइ हुँदैन, पढाइ हुँदैन भन्नुभएको छ, यो सबै समस्या हो। पढाइ कसरी होला भन्ने खालको हामी सोच बनाउँदैछौँ। यो पढाउने त कहिले किताब नहुने, कहिले व्यवस्थापन समिति नहुने, विद्यालय व्यवस्थापन शिक्षा तत्काल बैठक बसेर हामी सल्लाह गर्छौँ। विद्यालय व्यवस्थापन समितिको समय ठाउँमा विद्यालय व्यवस्थापन समितिको हामी पुनर्गठन गर्दैछौँ। र केही विद्यालयहरूमा मैले अघि तपाईँको भनेको छु, परीक्षा प्रणालीमा सुधार, विद्यार्थीलाई सकिन्छ कि सकिँदैन हेर्छौँ हामी व्यवहार, तर शिक्षकहरूलाई चलाउँछौँ है। अहिले 8 कक्षाको परीक्षामा शिक्षकहरू गएर चाहिँ तपाईँको दिल्ली परीक्षा लिनुपर्ने, दिल्लीकोटका शिक्षकहरू आएर गेला परीक्षा लिने परिस्थिति हुनसक्छ। त्यो हामी शिक्षा समितिमा गएर छलफल गर्नु। विद्यार्थीहरूलाई त चलाउन सक्दैनौँ, धेरै खर्च चाहिन्छ हामीलाई, फेरि विद्यार्थी 7 दिनको लागि बनाएर बस्नु त्यो अलिक छ। तर शिक्षकलाई बरु चाहिँ पैसा दिएर भए पनि, थप पैसा दिएर भए पनि हामीले अहिले पठाउनु पर्नेछ। भन्दा हामीले 8 कक्षाको उत्तीर्ण राम्रो राम्रो विद्यार्थीलाई हामीले चाहिँ प्रोत्साहन गर्ने रु 25,000का दरले एउटा छात्र एउटा छात्रा दुईजनालाई हामीले प्रोत्साहन गर्ने कार्यक्रम राखेका छौँ। यदि त्यसो नगर्ने हो भने सम्बन्धित विद्यालयले टिचरले परीक्षा लिने हो भने त्यहाँ कति नम्बर चाहिँ तपाईँको 100 नम्बरभन्दा बढी त दिन मिल्दैन, तर 100 नम्बर दिने पनि खतरा हुन्छ। मेरै विद्यार्थीले पाओस्, मेरै विद्यालयको विद्यार्थीले त्यो चाहिँ उपहार प्रोत्साहन गरेको सरकारको प्रोत्साहन ल्याओस् भनेर 100 नम्बरभन्दा माथि त दिन मिल्दैन, 100 नम्बर दिदिने खतरा हुनसक्छ। सबैले 100 ल्याएर आयो भने त फेरि चाहिँ तपाईँको अर्को मोडेल होला। त्यो कारणले त्यो प्राप्त नगरोस् भनेर हामी त्यो विद्यार्थी शिक्षकहरूको इन्टरटेन गर्दैछौँ। अरू तपाईँले यो कार्यक्रम तपाईँले हेर्नु भएको छैन, धेरै मान्छेले यो किताब पढ्नु भएको छैन जस्तो लाग्छ मलाई। पढेको भए तपाईँलाई इजी छ। उच्च शिक्षामा अपाङ्गता छन् हाम्रा छोराछोरी भाइ बहिनीहरू भने अघि भन्नुभयो अपाङ्गताको बारेमा सोच्नुहुन्छ भने सोचिसकेका छौँ हामीले। यदि तपाईँ कसैका छोराछोरीहरू उच्च शिक्षामा भनेको 10 कक्षाभन्दा माथि, अहिले फेरि 10-12 छ, यो फेरि शिक्षाको फेरि अप्ठ्यारो छ, भाषा बुझाउन अप्ठ्यारो छ, सरहरूले त सजिलै बुझ्नुहुन्छ, विद्यार्थी बुझ्नुहुन्छ। यो 1 8 8 12 भनेको तपाईँको फेरि उच्च शिक्षा अध्ययनरत विद्यार्थीहरूको लागि फरक क्षमता भएका विद्यार्थीहरूलाई हामीले छात्रवृत्तिको पैसा पनि राखेका छौँ। त्यसलाई चाहिँ तपाईँको त्यस्ता विद्यार्थी छन् भने तपाईँले हामीले अब केही समयपछि हामी त्यो सूचना गर्छौँ, तपाईँहरूले आफ्ना छोराछोरीहरूलाई त्यहाँ चाहिँ एप्लिकेसन गरिदिनु, निवेदन दिनुहोस् गाउँपालिकाको शिक्षा समितिमा अथवा शिक्षा चाहिँ तपाईँ हाम्रो चाहिँ शिक्षा विभागमा शिक्षा शाखाले त्यो प्राप्त गर्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को कार्यक्रम गरेका छौँ हामीले, हाम्रा छोरा कति लोकसेवा पढ कति सेवा पढ्छन् र पहिलो पेपर नाम निकाल्यो भने उनीहरूलाई पनि प्रोत्साहन गर्ने कार्यक्रम राखेका छौँ। आज महावै गाउँपालिकाबाट धेरै मान्छेहरू पढ्दैनन्, धेरै मान्छेहरू शिक्षा सेवामा नाम निकाल्न सक्दैनन्, धेरै मान्छेहरू धेरै विद्यार्थीहरूले लोकसेवा आयोगमा निकाल्न सक्दैनन् भन्ने खालको जे च्यालेन्ज छ, यो च्यालेन्जलाई च्यात्नको लागि हामीले शिक्षा सेवा र लोकसेवा आयोग दुइटैमा पहिलो पेपर निकालेका विद्यार्थीहरूको लागि प्रोत्साहन गर्ने कार्यक्रम पनि हामीले राखेका छौँ। त्यसको पनि हामी सूचना तपाईँहरूलाई गर्छौँ। र हुँदै जाँदा हामीले हाम्रो पालिकाबाट सरकारी कार्यविधि बन्दैछ, कार्यविधिले धेरै कुरा बोल्छ, मैले बोलेको भन्दा बढी कार्यविधि बोल्छ। सरकारी स्कुलमा कम्तीमा पनि शिक्षा भन्दा माथिको चाहिँ शिक्षा सरकारी स्कुलमा पढेको तपाईँ हामी कसैको छोराछोरी छ भने अहिलेको मेरिट लिस्टमा उसले चाहिँ तपाईँको नाम निकाल्न सक्नेलाई एमबिबिएस कार्यक्रम पनि राखेका छौँ। को छोराछोरीले पनि पढ्न यहाँ पुग्न अघि चाहिँ तपाईँको हाम्रो कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँको सुन्दरीको स्थानीय पनि उहाँ धेरै खुसी हुनुभयो, यस्तो कार्यक्रम राख्नुभएको रहेछ तपाईँले भन्नुभयो। सायद उहाँले छोराछोरीदेखि लिएर डक्टर पढाइरहनु भएको छ, डक्टर पढ्दा कति दुःख हुन्छ, कति पैसा खर्च हुन्छ भन्ने कुरा उहाँले भोग्नुभएको छ। आज डक्टर पढाउने पालिकाले चाहिँ डक्टर पढाउने, यदि तपाईँका छोराछोरी म मेरो छोरा भन्ने कुरा दुःख हुँदैन, तपाईँको साथ तपाईँको छोरालाई सरकारले पढाइदिने कुरा गरेको छ। फेरि एकजनालाई मात्रै होइन, समय एकजनालाई, हाम्रा पाँचमा पाँचजनाले डक्टर पढ्छन्, त्यो जताबाट हुन्छ हामीले व्यवस्थापन गर्नुपर्छ, किनकि हामीले त्यो बोलेका छौँ र कार्यक्रममा राखेका छौँ। अब यति गर्दाखेरि अलिअलि भए पनि गुणस्तर आउला कुरा छ र गुणस्तरका लागि अरू धेरै अनुगमन कामहरू गर्नुपर्ने, विद्यार्थी र अभिभावक बिचमा अन्तर्क्रियाहरू सञ्चालन गर्नुपर्ने अवस्था छ। तपाईँहरूले पनि कम्तीमा ल सरले त विद्यालय किताब छैन आज भन्नुभयो, तपाईँहरूले पनि घरमा चाहिँ तेरो किताब छ कि छैन छोरा छोरी, तैँले किताब पाइ कि पाइनेछ त के गरे किन सोध्नु भएन होला, कस्तो दुःखद कुरा हो यो। तपाईँहरूले सोध्ने बानी, अब किताबै त सोध्नु भएन भने होमवर्क त भएन होला पटक्कै पनि। अनि तपाईँ कहिले स्कुलमा गएर मेरो छोरा पढेको छ छैन, घरबाट स्कुल पठाउनु भयो तर चाहिँ तपाईँ कतै मौबिर गएको छ कि दाउरा लिन, अथवा चाहिँ तपाईँ ग्वालाघाट चाहिँ तपाईँ कतै खेल्न गएको छ कि, माथि फेरि पोलुङ माथि पोलुङ खाना तपाईँको छोराछोरी त्यो पनि हेर्नु भएको छैन। कम्तीमा पनि स्कुलमा मेरो छोराछोरीको पढाइ के छ भन्ने बारेमा तपाईँले चासो, अभिभावकज्यूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको पनि जिम्मेवारी हो। अनि विद्यालयमा चाहिँ तपाईँको शिक्षा छ। अघि विद्यार्थी भाइले भन्नुभयो सरहरू आउँदैनन्, वडाध्यक्षज्यू सर तपाईँ धेरै टाढा हुनुहुन्छ, दिनको एकचोटि जानुहोस् स्कुलमा, को सर आउँदैन एकचोटि हिसाब गरेर राख्नुहोस्। सरलाई धेरै त गर्न मिल्दैन, फेरि तपाईँ यहाँ मञ्चबाट बोले जस्तो छ, सर कडा छन्, तपाईँ भोलि नै मुद्दा छन्, पर्सि धेरै स्थानीय तर तहले अर्कोचोटि पहिलोचोटि सरुवा गरे, बाट चाहिँ तपाईँको सरहरूले मुद्दा हाले तपाईँको त्यहाँ उल्टो भयो, तपाईँको स्थानीय सरकारले सरलाई सरुवा गर्न पाइँदैन, यस्तो खालको अप्ठ्यारो छ फेरि। तर पनि के मिल्छ, के खालको तपाईँको अनुसार राख्न सकिन्छ, हामीले पाएको अधिकार क्षेत्रभित्र तपाईँको त्यो गर्न तयार छौँ। वडा अध्यक्षज्यूले विशेष ढङ्गले तपाईँले निगरानीमा राख्नु। आजको हाम्रा महत्त्वपूर्ण ढङ्गले शिक्षा र स्वास्थ्य हामीले निगरानीमा राख्नै पर्छ, हाम्रो नैतिक दायित्व जस्तो हो। अनि तपाईँहरूले बेसी उठाउनु भयो अघि बर्थिङ सेन्टर महिलाहरूको लागि, बच्चा जन्माउनको लागि सहजताका लागि बर्थिङ सेन्टर चाहियो भन्नुभयो। तपाईँले चाहिएभन्दा अगाडि यसमा गरिसकेका छौँ। अहिलेको वर्ष सबै गाउँपालिकाको 1 नम्बर 5 नम्बर बर्थिङ सेन्टर बन्छन्। त्यसका लागि पूर्वाधार, आवश्यक चाहिँ इक्विपमेन्ट र जनशक्ति चाहिँ तपाईँको चलाउने काम, बनाउने काम, त्यसलाई व्यवस्थित गर्ने काम चाहिँ सरकारको, त्यो चाहिँ हुन्छ। तपाईँहरू ढुक्क रहनुहोस्। अब तपाईँहरूले अरू उठाउनु भएको छ, तपाईँको अलिकति केही चाहिँ खुद्रा उठाउनु भएको छ तपाईँहरूले। पहिलो कुरा तपाईँले समीक्षा गरेको अघिल्लो चाहिँ आर्थिक मसान्त र अहिलेको आर्थिक कस्तो रह्यो त, के पाउनु पैसा? अघिल्लो वर्ष आर्थिक मसान्तको उपभोक्ता समितिको काम र अहिले धेरै पैसा फ्रिज पनि राखेका छौँ। तर तपाईँले भन्नुभयो मेरो पैसा फ्रिज गयो भनेर, यसको मतलब काम गर्नुभयो रहेन कुरा यहाँ प्रमाणित हुन्छ। मैले काम गरेको थिएँ, फ्रिज गयो भनेर दुई चार मान्छेले भन्नुहुन्छ जस्तो मलाई लाग्छ, कोही कसैले पनि भन्नु भएन। फ्रिज पनि गएको छ, हामीले फाले काम नगर्ने पैसा चाहिँ हामीले दिनुहुन्न भन्ने खालको कुरा गरेका छौँ। उपभोक्ता बनाउँदैनौँ मैले भनिसकेका छौँ, हामी सकेसम्म बनाउने ठाउँ बाहेक अरूमा उपभोक्ता समिति बनाउँदैनौँ। फेरि पनि तपाईँले हेर्नु, हामीले गाउँपालिका अस्थायी भवनको कामको सुरुवात गरिसकेका छौँ। हेर्नु त्यो 2-4 दिनपछि लेन्टर पर्दैछ। तपाईँहरूको बिचमा मैले भनिसकेको धेरैचोटि सुनिसक्नु भएको छ, 6 महिनामा हामी हाम्रो कार्यालयमा आउँछौँ। पादमघाटको भाडावाला चाहिँ तपाईँको घर कार्यालय छोड्छौँ, गैराखाडामा अस्थायी भवन हामी 6 महिनामा आउँछौँ भनेर भनिसकेका छौँ। 6 महिनापछि मलाई क्वेसन तपाईँ कहाँ हुनुहुन्छ भनेर। 6 महिना गाउँपालिकाको कार्यालय एक सबै चाहिँ शाखाहरू चाहिँ गाउँपालिकामा आएनन् भनेपछि त्यसपछि तपाईँले भन्नु होला अध्यक्ष तपाईँले के बोल्नु भएको थियो भनेर भन्न पाइन्छ। अब तपाईँहरू मैले पनि रेकर्ड गर्ने, मेरो कुरा तपाईँले रेकर्ड गर्ने, दुइटै कुरा रेकर्ड गरेर जानुपर्छ। अब चाहिँ हामीले त्यहाँ सार्वजनिक शौचालय हेर्नु भने पादमघाट जति पनि काम तपाईँहरू सबै साउजीहरूले आफ्ना शौचालयहरू ताला लगाइदिन्छन्, तपाईँहरू शौचालय जाने कहाँ कस्तो अप्ठ्यारो छ हेर्नुभयो होला तपाईँले। तपाईँहरूलाई बोध गर्नु भएन, त्यस कारणले हामीले त्यो महसुस गऱ्यौँ भएन यहाँ सार्वजनिक शौचालय चाहिन्छ भनेर सार्वजनिक शौचालय भइसकेको छ। अब फिनिसिङ हुन बाँकी छ, तयार हुनु मतलब पूरै साल तयार भएको छैन, काम सुरु भएको छ, त्यो फिनिसिङ हुँदैछ। चौकीको भवन हेर्नुभएको थियो भने तपाईँले फोटोमा हेर्न सक्नुहुन्छ, हेर्नुहोस् प्रहरी चौकी कस्तो थियो, अहिले गएर प्रहरी चौकी हेर्नुहोस्, प्रहरी चौकी 1 महिनामा बनिसकेको छ। 1 महिना अगाडि चाहिँ प्रहरी चौकी, 1 महिना अगाडिको प्रहरी चौकी र 1 महिना पछाडिको प्रहरी तपाईँले भने पादमघाटमा जानु भने हेर्नु होला, चौकी 1 महिना अगाडि अहिले कस्तो छ, त्यो डाँडाको प्रहरी जाने त्यो कुरा बनिसक्यो। 1 महिना अगाडि पादम बत्ती थिएन, त्यो कुरा तपाईँलाई थाहा छ, तर अहिले राष्ट्रिय प्रसारण र बत्ती बलिसकेको छ। वडा वडामा आउन पाइएको छैन, गरिएको छैन, टाइम लाग्छ, त्यो भने जस्तो हुँदैन, तपाईँलाई थाहा छ त्यो कुरा, मलाई पनि थाहा छ। तर कतिवटा पादमघाटदेखि चाहिँ सेरामा 7 किलोमिटर छ, कतिवटा पोल कहाँ कस्तो अवस्थामा थिए, तारको अवस्थामा थियो। यदि त्यो कहाँ चाहिँ सेराबाडाको बाटो भएर तपाईँ भने महिनाको काम सुरुवात गरेको त्यहाँ बत्ती बलेको छ। औपचारिक रूपमा अझ हामीले बत्ती बलेका छैनौँ। हामीले अहिले हस्पिटल लाइनसम्म कम्तीमा पनि हामीले सजिलै रात जति बेला अबेला पनि ल्याब टेस्ट सकियोस् भनेर अहिले चाहिँ हस्पिटलसम्म महावीर सामुदायिकसम्म लाइन जोडेर बत्तीको काम हामीले गरिसकेका छौँ। अब पादमघाटको बजारमा औपचारिक समय अथवा अफिस भन्नुहोस्, बिहान बेलुका छ भन्नुहोस्, रक्सी खाएर हल्लिएका मान्छेहरू सायद भेटाउनु भएको छ र अहिले कमै भेटिए पनि पुरै चाहिँ तपाईँको पुरै निषेध त म भन्न सक्दैन, तर मलाई लाग्छ पछिल्ला वर्षहरूमा जाने र पादमघाट तपाईँले हेर्नुभयो भने अहिलेको त्यसको घटेकै छ। सरसफाइको कुरा गर्नु भने हामीले हरेक 15 गते सरसफाइ गर्ने भनेका छौँ, सरसफाइको अभियान चलाउने भनेका छौँ, जहाँ स्वस्थ मान्छेलाई स्वास्थ्य फेरि चाहिँ त्यत्तिकै जरुरी छ, त्यस कारण स्वस्थ रहनु अनिवार्य, सरसफाइ अनिवार्य छ। 15 गते चाहिँ तपाईँको पादमघाटको बजार मात्रै सरसफाइ, तपाईँ हरेक विद्यालय, हरेक स्वास्थ्य चौकीहरू, हरेक सार्वजनिक स्थलमा हामीले सरकारले, वडा सरकारहरूले पहल लिएर ती चाहिँ कार्यक्रम अगाडि बढाउनु म अनुरोध गर्न चाहन्छु। अहिले कुर्नुपर्छ केही छैन। अब पुनीको सिजन चाहिँ तपाईँ मठ मन्दिरहरू हामी गएर सफा गर्दै केही फरक पर्दैन, बाटोघाटोहरू सफा गरेर केही फरक पर्दैन। अब यहाँ यस्तो तरिकाले अब यहाँ कार्यक्रम अर्को वर्ष यसरी म कार्यक्रम यो कुरा लेखेर राख्नुहोस्, यसरी चाहिँ यस्तो अप्ठ्यारो ठाउँमा बसेर कार्यक्रम केही न केही खोज्छु ल यो कुरामा भन्नु यही गर्छु सकिँदैन, केही न केही विकल्प खोज्छु, वडाज्यूहरू साथी केही न केही विकल्प खोज्नुपर्ने हुन्छ, यसो गर्न सकिँदैन। तपाईँहरूलाई पनि पट्यार लागेको छ, लागेको छ, तपाईँ यस्तो खालको परिस्थिति हुँदैन, कहीँ न कहीँ टाढै होला बरु केही फरक पर्दैन, जग्गाको जो गर्नुहोस्, जग्गा दिने जग्गादाताहरू पनि बनाउने पूर्वाधारको काम अगाडि बढाउँछ। अब आउँदा धेरै काम गर्न सकेनौँ यो कुरा। अब अहिले महाबु तपाईँ जाँदै हुनुहुन्छ, महाबुको धर्मशालाहरू जो छन् त्यसको मर्मतको काम हामीले सुरुवात गरेका छौँ। सायद तपाईँले हेर्नुभयो भने ती सबै धर्मशालाहरू मर्मत भएका पाउनु।